वार्तामा हाम्रो पहिलो प्रस्ताव भनेको अहिले जो मुकुमलुङमा चाहिँ केबल कार बन्दैछ त्यो केबल कार खारेज हुनु पर्यो एक नम्बरमा। अनि त्यहाँ जे जति गोली लागेको छन् तिनीहरूलाई निःशुल्क उपचार गरिनु पर्यो नम्बर 2। नम्बर 3, त्यहाँ गरी खान नसक्ने गरिकन अङ्ग भङ्ग भएका छन्, जसको घुँडा छैन, खुट्टा छैन, उसले फेरि गरी खाने उसको जीवन आशा छैन, आधार छैन, त्यस्तोहरूलाई चाहिँ यो केबल कार बनाउने मालिकले उसको जीवनभर उसको चाहिँ नि पालन पोषणको व्यवस्था गरिदिनुपर्छ।
र यहाँ उपस्थित सङ्घर्ष समिति पहिचानवादी सबै नेताहरूमा सादर सेवा भोग गर्दै अनि उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरू अनि पत्रकार मित्रहरू अनि सुरक्षाकर्मी साथीहरू सबैमा हाम्रो गौरवशाली सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय निर्माण मञ्च केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत ज्ञानोङ लिम्बूको तर्फबाट सङ्घीय अभिवादन, जय पहिचान, सेवा र नमस्कार, जय लिम्बुवान। र पूर्ववक्ता साथीहरूले यही कुराहरू रिपिट गरिरहनु भएको छ र मैले पनि बोल्ने कुरा ती नै हुन्। त्यसैले एउटा शीर्षकमा बोलिरहँदा बोलिरहँदा वक्त दीर्घ पनि भइसक्यो होला, तैपनि हामीले भन्नै पर्छ यो मुकुमलुङ यो चाहिँ दैविक शक्ति प्राप्ति मान्यता बोकेको तीर्थस्थल हो, ऐतिहासिक हो, हजारौँ वर्षदेखि रहेको। पछाडि आएर मुकुमलुङलाई पाथिभरा बनाइयो। पाथिभरा नामबाट हिन्दू धर्मावलम्बी साथीहरूले यहाँको आदिवासी भन्दा पनि सयौँ गुणा विश्वास गरेर पवित्र स्थल, तीर्थस्थल मानिरहेको आज स्थलमा केबल कार बन्दा यहाँ सबै जाति, सबै भाषी, सबै धर्मावलम्बीको एकैबद्धता के छ भने केबल कार बन्नु हुँदैन। किन हुँदैन? तपाईँको मनोकामना यति चर्चित थियो, केबल कार आएपछि त्यसको अस्तित्व हरायो। यही इलामको लारुम्बा माङ्सेबुङ भनिन्थ्यो, लारुम्बा भनिन्थ्यो, त्यहाँ गाडी नपुगिन्जेल यति चर्चामा थियो, अब त्यहाँ पनि गाडी पुगिदियो, अस्तित्व हराइदियो। अब यता यी भारतको चर्चित बद्रीनाथ, केदारनाथ यति चर्चामा छ, त्यहाँ अहिले पनि 21 घन्टा हिँड्नुपर्छ। त्यहाँ हाम्रै नेपालीहरूले रोजगार पाइरहेछन्। त्यो जस्तै आज त्यो पाथिभरामा पनि रोजगार पाइरहेछ, त्यहाँ हजारौँले रोजगार पाइरहेछ। आज त्यहाँ केबल कार बन्ने बित्तिकै त्यहाँको स्थानीय वासीहरूको रोजीरोटी खोसिने, पेटमा लात्ने हान्ने अवस्था आयो। त्यसैले हामी विरोध गर्दैछौँ। केदारनाथमा 21 घन्टा किन हिँड्नुपर्छ? हामी नेपाल जस्तो गरिब देश होइन नि त भारत, तर त्यहाँ गर्दैन। किन गर्दैन भने त्यो जुन केदारनाथको पवित्र जुन महिमा छ त्यो घट्छ भनेर। तीर्थस्थल जाने यही मुकुमलुङ पाथिभरामा जानुको लागि पनि 2-3 वर्षदेखि प्रार्थना गर्नुपर्छ, 2-3 वर्षदेखि तयारी गर्नुपर्छ, योजना बनाउनुपर्छ। अनि त्यो उकालोमा कमसेकम 3-4 किलोमिटर अहिले जुन लाइनै छ त्यहाँ हिँड्नुपर्छ, भगवान्लाई, माङलाई, मुकुमलुङलाई, युवालाई सम्झिँदै अनि त्यो दर्शन गरेको पनि अर्थ हुन्छ। दुई केवल काठमाडौँदेखि पाथिभरा अथवा मुकुमलुङ दर्शन जानेहरूलाई भेला पार्छन्, उनीहरूको त्यही चन्द्र ढकालको कम्पनीको गाडी हुन्छ त्यहाँ प्रमालु। यहाँबाट मुकुमलुङ जुन मुगलिङ बजारमा पुऱ्याएपछि फेरि त्यहाँ पनि ठ्याक्कै त्यो केबल कारसम्म पुर्याउने उनीहरूको टोली हुन्छ। त्यहाँ बस्दाखेरि चियापानी खाने उनीहरूको होटल हुन्छ। त्यहाँदेखि फेरि सट्टै मुकुमलुङ पुग्यो, त्यहाँ दर्शन गरिसक्यो, फेरि गाइडले ल्याएर यो होटेलमा व्यवस्था छ है, छुट सबै तपाईँ हाम्रो टोलीको यहाँ छ भनिदिन्छ। अनि त्यहाँ जुन हजारौँको त रोजगारी खोस्यो खोस्यो, अनि त्यो जुन 3-4 किलोमिटरमा राखिँदैछ नि, त्यहाँको बिचको सयौँ व्यापारीहरूको व्यवसाय नष्ट भयो, त्यहाँ मान्छे हिँड्दैनन्। अनि त्यहाँको जग्गाको भूमि आज बिर्तामोडको भाउमा छ, त्यो पनि गयो। अनि त्यहाँको स्थानीय वासीहरू, त्यहाँको रोजगारीहरू अनि त्यहाँको जमिनदाताहरू, भित्तादाताहरू चाहिँ त्यो रमित हेर्दै त्यो माथि केबल कार चढेको फोटो खिच्दै बस्नु मात्रै हो। त्यसैले त्यही कारणबाट पनि यो पाथिभरा अथवा मुकुमलुङको अस्तित्व रहिरहोस् भन्नुको खातिर त्यो केबल कार बन्नु हुँदैन, त्यसैले हामीले विरोध गरिरहेछौँ। अर्को कुरा, अब यो केबल कारै ल्याउने, विकासै गर्ने, पैसै कमाउने भने त्यो फुङलिङ बजारदेखि दोभानसम्म लगाइदियोस्। कति कष्ट छ, कति घुम्दै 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 कति अप्ठ्यारो बाटोमा हिँड्नुपर्छ। यदि ल्याउने भए लिङतेपतिर ल्याइदियोस्, नारोतिर जोडिदियोस्, यदि फुङलिङबाट वारी गणेश चोकमा ल्याइदियोस्, कति चल्छ चल्छ। र त्यो जुन धरोहर कहाँ हामी धार्मिक आस्थामा केन्द्रीकृत रहेर ढुकढुकी रहने पाथिभरामाथि अथवा मुकुमलुङमाथि यो तहस नहस गर्ने अभियान छ व्यापार र विकासको नाममा, यो हामी कदापि हुनु दिँदैनौँ। किन दिँदैनौँ? हामीले त्यहाँ किन दिँदैनौँ भने यो चन्द्र ढकाल मात्रै एक्लै छैन, सिङ्गो सरकार लागिरहेको छ। देशको प्रधानमन्त्री त्यो पक्षमा, यो योगेश भट्टराई त्यस पक्षमा लगायतको सबै चन्द्र ढकालले यसो दारो छरेर खाने जति चाहिँ केबल कार बन्नुपर्छ भन्ने लडाइँमा छन्। तर हामी कुनै हालतले पनि बन्नेवाला दिने छैनौँ। र अर्को कुरा, जुन
सम्पूर्ण यो विश्वभरि जसले हाम्रो सृष्टि चाहिँ कसरी भयो भनेर भन्दाखेरि कुनै अलौकिक शक्ति थियो, त्यो शक्ति चाहिँ भगवान्मा थियो भनेर हामी भगवान्को विश्वास गर्छौँ। र विशेष गरी पाथिभरा चाहिँ एकदमै शक्तिशाली माताको घर भएको भनेर हामी सबैलाई विश्वास छ भने उनीहरू सबैले यसको रक्षा गर्न जरुरत छ। अघि हामीले भन्यौँ नि, हामी दुःख गरेर पाथिभरा चढ्न गयौँ भने, मुकुमलुङ चढ्न गयौँ भने हामीलाई गर्वको।
त्यहाँनिर चाहिँ 3 जना योद्धाहरूलाई सशक्त घाइते बनाउने काम भएको छ। अनि विकासको नाममा कसैको छाती छेडेर गरिन्छ त्यो विकास भने त्यसलाई विकास भन्न सकिँदैन। विकासको नाममा काहीँ विनाश गरिन्छ भने त्यसलाई विकास भन्न सकिँदैन। विकासको नाममा काहीँ दोहन गरिन्छ भने त्यसलाई विकास भन्न सकिँदैन र विकासको रूपमा लिन सकिँदैन मित्र। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ आन्दोलन गर्न बाध्य भएका छौँ। यो आन्दोलन गर्ने हाम्रो रहर नभएर यो हाम्रो बाध्यता हो। हाम्रो पनि काम व्यापार व्यवसाय होला, त्यो व्यापार व्यवसायलाई छोडी छोडिकन यो हाम्रो अस्तित्व र पहिचानलाई बचाउनको निमित्त, आज मौलिक संस्कृतिलाई बचाउनको निमित्त, रैथाने संस्कृतिलाई बचाउनको निमित्त र त्यहाँ भएको देवी स्थलहरूको रक्षा गर्नको निमित्त के हिन्दू, के मुस्लिम, के हामीहरू, के किराँत, के बुद्धिस्ट, हामी तमाम धर्मावलम्बीहरू र तमाम जात जातिहरू यहाँ राई, लिम्बू, छेत्री, बाहुन लगायतको सम्पूर्ण जात जातिहरू आज हामी एकबद्धता हुनुपर्ने आवश्यकता देखिएको छ। आज हामीले आन्दोलन गर्दै गर्दाखेरि यो आन्दोलन चाहिँ हाम्रो लागि मात्रै नभएर सम्म तमाम नेपालीहरूको लागि हो। हाम्रो यो किराँत धर्मको लागि मात्रै नभएर यो चाहिँ विभिन्न धर्म, जाति, संस्कार।
तपाईँहरूको के मागहरू रहन्छ?
अब त्यसमा चाहिँ के छ भने हाम्रो खास गरी तपाईँको सामाजिक संस्थाको साथीहरूले अगुवाई गर्नुभएको छ, उहाँहरूले के राख्नुहुन्छ उहाँहरूको कुरा भयो, वार्ता टोली बनाउनुहुन्छ होला, उहाँहरूले अगाडि बढाउनुहुन्छ, त्यो उहाँहरूको कुरा भयो होइन, त्यो होला। तर मेरो एउटा भनाइ के छ भने यो अहिले जुन तपाईँको सरकारले वार्ता टोली बनाएको छ त्यो किमार्थ हाम्रो माथि चाहिँ नि अपमान हो, हामीलाई हेपेर बनाइएको।
हेलो, हजुर हजुर।
एउटा सहसचिव भनेको तपाईँको 19औँ कि 18औँ कि 19औँ तपाईँको मान्यता क्रममा पर्छ। एउटा गाविसको, एउटा गाउँपालिकाको सोसराको एउटा व्यक्तिलाई तपाईँको वार्ताको संयोजक बनाएर पठाउनु भनेको यो राज्यले कि त यो समस्यालाई वास्ता नगरेको, ख्यालठट्टा गरेको हुनुपर्छ कि भने हामीमाथि अपमान गरेको हुनुपर्छ भन्ने मेरो आरोप छ।
त्यो चाहिँ अब त्यहाँ बसेर कुरा गर्नुपर्छ हौ। म एकछिनमा अब कल गर्छु नि तपाईँलाई ल। ए अँ, दिन्छ।
त्यसकारण यो जबसम्म केबल कार बन्दैन, केबल कार बनाउने कुराबाट पछि राज्य हट्दैन, तबसम्म हाम्रो आन्दोलन थिमिँदैन, अगाडि बढ्छ र तपाईँको अरू परिमार्जन हुन्छ, आन्दोलन अरू चाहिँ परिष्कृत हुन्छ र तपाईँको यो आन्दोलन चाहिँ
हजुर हजुर, नमस्कार। त्यही त, अब मेरो चाहिँ त्यहाँ एकजना एउटा टोली दिँदैछ भन्दै थियो होइन, अनि के गर्ने भनेर यसो सल्लाह मागेको नि।
र जस्तो तपाईँको यो वार्तामा सहजीकरण गर्नको लागि आज सुनिल सिंहक होइन, सरू सिंहक अनि त्यहाँदेखि अब चाहिँ मंगल घिमियाङ लगायत 3-4 जना वक्ताहरू, वकिलहरू उहाँहरू 4 बजे अहिले बस्दैछन् भने यसबारे चाहिँ तपाईँहरूको निचोड के रहनेछ?
के छ, कसरी अब त्यो अनुमति दिन्छ के दिन्छ त्यो थाहा छैन, म सोध्छु यतापट्टि होइन, आएर कुरा गर्छु म तपाईँलाई नि।
जस्तो अब वार्ता टोली कस्तो हुने हो र वार्तामा के के भन्ने हो भन्ने कुराहरू त यहाँलाई त जानकारी आएको होला, यसबारे थोरै जानकारी राख्नु।
हजुर, त्यो मलाई थाहा छ।
होइन। वार्तामा हाम्रो पहिलो हाम्रो प्रस्ताव भनेको अहिले जो मुकुमलुङमा चाहिँ केबल कार बन्दैछ त्यो केबल कार खारेज हुनु पर्यो, एक नम्बरमा।
हजुर।
अनि त्यहाँ जे जति गोली लागेको छन् तिनीहरूलाई निःशुल्क उपचार गरिनु पर्यो। नम्बर 2। नम्बर 3, त्यहाँ गरी खान नसक्ने गरिकन अङ्ग भङ्ग भएका छन्, जसको घुँडा छैन, खुट्टा छैन, उसले फेरि गरी खाने उसको जीवन आशा छैन, आधार छैन, त्यस्तोहरूलाई चाहिँ यो केबल कार बनाउने मालिकले उसको जीवनभर उसको चाहिँ नि पालन पोषणको व्यवस्था गरिदिनुपर्छ। र यी कुराहरू पुरा जबसम्म हुँदैन तबसम्म तपाईँको
ए हुन्छ हुन्छ,
वार्तामा हाम्रो यो कुरा चाहिँ हाम्रो वार्ताको एजेन्डा चाहिँ यिनीहरू हुनुपर्छ, यही कुरा चाहिँ वार्तामा अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सोचाइ, हाम्रो बुझाइ, हाम्रो माग, हाम्रो भनाइ यो छ।
त्यो टुङ्गो छैन।
धन्यवाद तपाईँ।
धन्यवाद।